यहाँलाई सबै थाहा छ काठमाडौँ भ्यालीको जुन यो पपुलेसनको ग्रोथ रेट असाध्यै नै हाई पिकमै छ भनौँ न। अब जुन अवस्थामा आजभन्दा 50 वर्ष अगाडिको काठमाडौँको पपुलेसन थियो, अहिले गएर अब झन्डै 50 लाख नाघिसकेको अवस्था छ। त्यो भएपछि अब पपुलेसन बढ्न साथै त्यहाँ अब अरू इन्क्रोचमेन्ट होइन, घर भयो, त्यसका इन्फ्रास्ट्रक्चर, एक्सेस रोडहरूदेखि लिएर सबै चिजहरूको तीव्र गतिमा चाहिँ यो 30-40 वर्षमा निर्माण भएको अवस्था छ होइन। अब त्यो हुनासाथै अब मान्छेले सजिलो ठाउँ खोज्ने भनेको जहाँ चाहिँ फ्लड प्लेनहरू छ, खोलाका फाँटहरू, फ्लड प्लेनहरू। ती फ्लड प्लेनमा पहिला एग्रिकल्चर भनौँ न, कल्टिभेसनहरू गरिन्थ्यो, धान बाली मोस्टली लगाउने र तरकारी खेतीमा चाहिँ अब काठमाडौँ असाध्यै राम्रो मानिन्छ। स्पेसली यो काउलीको खेतीको निमित्त काठमाडौँको काउली भनेपछि अलि सबैले मन पराउने र स्वादिष्ट काउलीको रूपमा लिन्थ्यो। त्यस्तो फाँटहरू थुप्रै हुन्छ। त्यो फाँटहरू सबै भन्दा पनि धेरै भाग चाहिँ खोलाका फ्लड प्लेन्सहरू होइन। त्यो खोलाको फ्लड प्लेन भनेको कस्तो भन्दाखेरि हरेक वर्ष भनौँ न 2 वर्ष 3 वर्षमा 2 वर्ष जति पानीले डुबाउने ठाउँ, त्यस्तोलाई हामी फ्लड प्लेन भन्छौँ।
त्यो भनेको बाढी आएको बेलामा मात्र?
बाढी आएको बेलामा, यो मनसुनको तमा अलि भनौँ न जुलाई अगस्त सेप्टेम्बरमा मतलब हरेक वर्ष त्यो डुबानमा नपर्न सक्छ, तर 3 वर्ष हेऱ्यो भने 2 वर्ष चाहिँ पर्ने, 1.5 वर्षमा एकचोटि भनौँ न फ्लड आउने भनौँ न। तिन बाढी सिजनमा 2 बाढी सिजनमा पानीमा डुबान पर्ने क्षेत्रहरू हुनु तिनीहरू, त्यस्तोलाई हामी फ्लड प्लेन भन्छौँ। फ्लड प्लेनको टेक्निकल परिभाषा त्यो हो। अब त्यस्तो फ्लड प्लेनमा धेरै जसो यस्ता खेतीपाती गरिन्थ्यो, त्यहाँ घरहरू थिएन, केही पनि थिएन, बाटो त नहुने नै भयो, मान्छेको ट्रेल मात्रै थियो, बारी अथवा खेतमा जाने होइन, गोरेटो बाटोहरू मात्रै हुन्थ्यो। भनेपछि हाम्रो यो रिभर सिस्टम, काठमाडौँको रिभर सिस्टमलाई प्रशस्त यो चौडा थियो अथवा त्यसलाई फ्लड वेज अथवा वाटर वेज भन्छौँ नि, वाटर वेजलाई पर्याप्त थियो। यो बाढी आउँदाखेरि त्यो फैलिन्छ, फैलिँदाखेरि पनि त्यसले केही हानि गरेको हुँदैन होइन, त्यही हिसाबले चलिरहेको थियो। र यस्तो खालको अहिले जुन किसिमको चाहिँ बस्तीको चाहिँ होइन डेभलपमेन्ट भएको छ र खोला छेउलाई अधिकरण गरेर त्यो फ्लड वेजहरू, त्यो फ्लड प्लेनहरूमै म्याक्सिमम् चाहिँ बस्ती बसालेको छ। अनि त्यो बस्ती पनि आधिकारिक बस्ती भन्नुपर्छ। नेपाल सरकारले नै यो चाहिँ अब ल्यान्ड युज प्लानिङ गरेर अथवा त्यसलाई चाहिँ ल्यान्ड पुलिङ गरेर पहिलाका होइन निजी नाउँमा भएका खेतहरूको ल्यान्ड पुलिङ सिस्टमबाट हाम्रा सहरी विकास मन्त्रालयबाट अथवा मन्त्री परिषदकै निर्णय भनौँ अथवा आधिकारिक नेपाल सरकारको होइन निर्णय अनुसार त्यो चाहिँ अब ठिक छ, त्यहाँ बस्ती बस्न ठिक छ भन्ने नै उहाँले गो अहेड दिएर नै यो यस्तो विकासमा भएको छ। हालाकि कुनै कुनै अब अनाधिकारिक इलिगल इन्क्रोचमेन्ट पनि नभएको चाहिँ होइन।
हो सरले ठ्याक्क भन्नुभयो नि, अब मान्छेले धेरैले गाली चाहिँ गर्दाखेरि एउटा भाषा सुनिन्छ कि यो खोलामा के अरे बाढी चाहिँ बस्तीमा पसेको कि बस्ती नै चाहिँ खोलामा पसेको भन्ने एउटा तर्क सुनिन्छ।
खोलामा पसेको। हजुर हजुर
सरले अहिले ठ्याक्कै भन्नुभयो, मान्छेले धेरै दोष चाहिँ मान्छेलाई नै बढी दिन्छ, तर यो प्लानिङ वाइज यो त्यहाँ पुराको पूर्वाधार वाइज हेऱ्यो भने त सरकारले नै प्लान गरेर यो खोलाको छेउसम्म बस्ती लगेको, कतिपय अतिक्रमणका अब अनाधिकारिक अतिक्रमण छोडेर अधिकांश चाहिँ यो सरकारले नै यो स्टेप चालेको जस्तो देखिन्छ होइन?
होइन, मैले अघि नै भने सरकार भनेको नि मान्छे नै हो होइन, मान्छेले नै खोला आधिकारिक सरकार भनेको पनि मान्छे नै हो।
अन्त आधिकारिक भन्नुभयो सरले।
अब त्यस्तो किसिमको डिसिजन गरियो। अब त्यो डिसिजन गर्दाखेरि सर्टेन अवधारणा त राखेको होला, यतिसम्म फ्लड पस्ने ठाउँमा चाहिँ हामी बस्ती बसाल्न सक्छौँ भन्ने एउटा आधार मानेर डिसिजन गरेको हुनुपर्छ। त्यसको लागि मैले अब त्यो लेभलको चाहिँ एनालाइसिस नगरिकन, किनभने यो बस्ती विकास गर्दाखेरि त्यहाँ फ्लड इनन्डेसन यो ल्यान्डस्लाइडमा भन्दा पनि बढी चाहिँ त्यो हाम्रो के हो जग्गा पासको अवधारणा, जस्तै यो एफएआर भन्छौँ नि, फ्लोर एरिया रेसियो, यस्ता यस्ता टर्मिनोलोजी, यो एउटा चाहिँ मिनिमम साइज, मिनिमम तल्ला होइन, म्याक्सिमम तल्ला, त्यसले जग्गा खाली छोड्नुपर्ने होइन, बिल्डिङले ओगट्ने चाहिँ फ्लोर एरिया यस्तामा बढी फोकस छ र एक्सेस रोड यस्तोमा बढी फोकस देखिन्छ। तपाईँले कुनै अहिले काठमाडौँ जग्गा किन्नुभयो अथवा कुनै देशको कुनै भागमा जग्गा किन्नुभयो भने तपाईँले जग्गा पास गर्ने क्रममा नगरपालिका होस् अथवा कुनै अरू जग्गा पास गर्ने ठाउँमा चाहिँ ती प्यारामिटरहरू मात्रै हाम्रो गाइडलाइन नियमावलीमा हुन्छ र उहाँहरूले चेकिङ गर्ने त्यो अवस्थामा छ। र प्लानिङ पनि यो इनन्डेसन र फ्लडिङलाई अलिकति त्यति बढी जोड नदिएको देखिन्छ। र हालाकि अहिले आवाज उठिरहेको छ काठमाडौँमा 2024 अस्ति गत वर्षको बाढीले गर्दाखेरि अब होइन तपाईँले जग्गा पास गर्ने अथवा घरको नक्सा पास गर्ने क्रममा यो आस्पेक्टलाई पनि राम्रोसँग हेर्नुपर्छ र यो हाम्रो नियमावली, यो भवन निर्माण नियमावलीदेखि लिएर अरू भवन निर्माण नियममा मैले भने नि फ्लोर एरिया रिक्वायरमेन्ट हुन्छ, ओपन स्पेस कति छोडेको छ, मूल सडक कति टाढा छ, सहायक सडक कहाँ छ, त्यसको ढल निकास जोड्ने ठाउँ छ कि छैन, यस्तो चिजहरू मात्रै एज ए प्यारामिटरको रूपमा छ। फ्लडिङ, इनन्डेसन होइन, डुबान, कटान यस्ता चाहिँ चिजहरूलाई चाहिँ त्यति साह्रो गरेको छैन। हुन कि हालाकि अहिले भेरी एडहक रूपमा भनेको छ नि, मेजर खोलाहरू भयो भने 40 मिटर चाहिँ होइन छोड्नुपर्छ खोला किनाराबाट भन्ने कुराहरू त आयो, तर त्यो आधिकारिक हुन त त्यो अहिले बहसकै विषय छ होइन, अब सर्वोच्च अदालतमै त्यो निर्णयार्थ गइरहेको अवस्था छ। तर त्यो पनि कुनै एउटा एडहक चाहिँ एउटा मापदण्ड मात्रै भयो। अब काठमाडौँको अहिलेको बस्ती विकास र त्यहाँको होइन सेटलमेन्टहरू जुन खोला छेउमा बढिरहेको अवस्था हेर्दाखेरि त्योभन्दा पनि अझ डिटेल एनालाइसिस गरेर एउटा गाइडलाइन, एउटा नियमावली, एउटा चाहिँ होइन भवन निर्माण नियमावली भनौँ न, त्यो उल्लेख गर्नुपर्ने अवस्था देखेको छ अहिले।
त्यो चाहिँ जस्तो सरले अहिले भन्नुभयो नि, फ्लड आउन सक्छ, यहाँ डुबान हुनसक्छ, यो कटानको कुराहरू हुनसक्छ भन्ने कुरा टेक्निकल्ली एनालाइसिस गर्न त्यति गाह्रो कुरा हो कि होइन?
त्यति गाह्रो होइन। अहिले नेपालमा अहिले यो न्यू टेक्नोलोजी, एडभान्स टेक्निक्सहरू अहिले पर्याप्त भएको अवस्थामा र हाम्रो कम्प्युटेसनल होइन टुल्सहरू भनौँ न, अहिले कम्प्युटरहरू पनि धेरै फास्ट छन्, ल्यापटपहरू सबैसँग हुन्छ, ती फेसिलिटी भएको अवस्था भएको हुनाले अहिलेको अवस्थामा आजभन्दा 30-40 वर्ष अगाडि भएको भए, 40 वर्ष अगाडि भएको अलिकति चाहिँ होइन कम्प्लिकेटेड चिज हो, तर अहिले त्यो धेरै सरल भइसक्यो। त्यो गर्न त्यति ठुलो टास्क होइन। हामीले इभन 10-20 सेन्टिमिटरको पानीको होइन डुबानलाई पनि ठ्याक्क किटेर भन्न सक्ने अवस्थामा हामी छौँ।